बालश्रम कानुनी रूपमै बन्देज भनिए पनि लमजुङमा निर्माणाधीन अधिकांश जलविद्युत आयोजनामा कानुन विपरीत 18 वर्ष मुनिका अधिकांश बालबालिकाहरू प्रयोग गरिएको भेटिएको छ। जिल्लाको दोर्दीखोला करिडोरमा निर्माणाधीन अधिकांश जलविद्युत आयोजनाहरूमा बालबालिकाहरू श्रमिकको रूपमा काम गरिरहेको भेटिएको हो। दोर्दी खोलामा निर्माणाधीन 12 मेगावाटको दोर्दी खोला 1, 25 मेगावाटको माथिल्लो दोर्दी ए र 27 मेगावाटको दोर्दी खोला जलविद्युत आयोजनामा एक दर्जन बढी बालबालिकाहरू श्रममा लागि परेका छन्। यो विषयमा न स्थानीय तह जानकार छ न त बाल अधिकारका नारा बोक्ने कुनै सङ्घ संस्था नै। जिल्ला बाहिरबाट आएर जोखिम काम गरिरहेका उनीहरूबारे जलविद्युत आयोजनाका प्रवर्धकहरू नै अनभिज्ञता प्रकट गर्छन्। बालश्रम कानुनी रूपमा दण्डनीय भनिए पनि स्थानीय पेटी ठेकदारहरूले बालबालिका ल्याएर उनीहरूलाई काम दिने गरेको पाइएको छ। संविधानमा मौलिक हकको रूपमा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्यसँगै पालन पोषण र खेलकुद लगायतका अधिकार पुर्याउनु पर्ने प्रावधान छ। तर जलविद्युत आयोजनाहरूमा भएका यस्ता बालश्रमप्रति कसैको आँखा पुग्न सकेको छैन। हुन त अधिकांश बालबालिका आफ्नो रोजीरोटीका लागि भनी बालश्रममा होमिने गरेका छन्, तर बालश्रममा लगाउने पीडकलाई कारबाही र क्षतिपूर्ति माग गर्नुको सट्टा सरोकारवाला निकाय आफै मूक दर्शक बनिरहेका छन्, जसले राज्यको बालश्रम रोक्ने र सबै बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याउने योजनामा प्रश्न चिन्ह खडा गरेको छ।